मेरो भिडियो कसले हेऱ्यो अनि को को अफेन्ड भयो? लास्ट टाइम मेरो भिडियो आएको थियो होइन, मेरो घरतिरका मान्छेहरूले पनि हेरेछन् होइन, मलाई भन्दै थिए हिमेश तेरो खतरा कमेडी लाग्यो, keep it up keep it up भन्थे। मेरो मम्मीलाई चाहिँ गएर के भन्दैछन्, तपाईँको छोरो त बिग्रियो नि, भिडियोमा ए फोहोर कुरा बोलेर मर्ने तालले चिच्याउँछ भनेर लगाइदिएछन्। म काठमाडौँबाट धादिङ घर गएँ होइन, आमाले भन्नुभयो के हो तेरो पारा, भिडियोमा फोहोर कुरा बोल्दै मर्ने तालले चिच्याउँछस् रे नि त, घाँटीको क्यान्सर होला नि फेरि। हामी जस्तो कमेडियनहरूलाई त बाउआमाले यस्तो भन्छन्, घाँटीको क्यान्सर होला नि फेरि रे। पोर्न स्टारका बाउआमाले छोराछोरीले के भन्लान्? अपूर्वलाई सोध्नुपर्छ है के हो? अनि होइन, जब म आधुनिक सङ्घको मजाक उडाउँछु नि, मलाई गालीको मेसेज आउँदैन। जब म पप सङ्घलाई उडाउँछु गालीको मेसेज आउँदैन। जब जब म ऱ्याप सङ्घलाई उडाउँछु नि गालीको मेसेज आउँछ यार। मेरो एउटा साथी ऱ्यापर छ होइन, एक दिन उसले मेसेज पठायो, त ऱ्यापको किन मजाक उडाउँछस्, तेरो बाउलाई उडा न चोर, तेरो शाखा सन्तानलाई उडा रे। अब यस्तो मान्छेसँग चाहिँ म सुरुमा चाहिँ हम्बल भएर कुरा गर्छु कि, मैले भने thank you for your suggestion bro, मैले मेरो बुवालाई त धेरैचोटि उडाइसकेँ, तैँले भन्छस् भने ठिक छ, म मेरो फ्यामिलीलाई नै उडाउँछु, रिलेटिभ्सलाई पनि उडाउँछु, त्यस्तै ताल पऱ्यो भने तेरो गर्लफ्रेन्डलाई नै उडाउँछु, मा ठाँस्ने। सुरुमा चाहिँ म हम्बल भएर कुरा गर्छु, पछि के भन्छु आफैले थाहा हुँदैन के। अनि लगभग एक वर्ष अगाडि चाहिँ म चाहिँ लभमा थिएँ, I was in love. मेरो गर्लफ्रेन्डको नाम थियो भनौँ सलोनी चुडाल, चुडाल होइन चुडेल परिचय। अनि हाम्रो लभ पर्नुको कारण चाहिँ के हो भन्दाखेरि म चाहिँ उसको लुक्सबाट इम्प्रेस भएँ, अनि ऊ चाहिँ मेरो बिहेभियरबाट। लाइक म चाहिँ कहिले पनि झुट बोल्दिनँ, तर ऊ त महा झुटी रहेछ। एक दिन चाहिँ एउटा हाम्रो कमन साथीको बर्थडे पार्टी थियो होइन, हामी चाहिँ गयौँ होइन, त्यहाँ चाहिँ सबजनाले ड्रिङ्क गर्दै पुरा डान्स गरिरहेको थिएँ होइन। मैले भने बेबी हामी नै ड्रिङ्क गरेन भने, नाइ के नाइ, घरमा ड्याडीले मारिसिन्छ के, घरभित्र पस्नै दिइसिन्न, अझै ड्रिङ्क गरेर गयो भने त घरभित्र पस्नै दिइसिन्न, नाइ के नगर्ने। मैले कर गर्दा गर्दा होइन, मैले ड्रिङ्क गराइ छोडेँ कि उसलाई। एक प्याक लगाएपछि उसले नागिन डान्स देखाउन थाले, दुई प्याक लगाएपछि यस्तो यस्तो डान्स स्टेपहरू देखाउन थाले नि, मा कसम एक्चुअलमा त्यो स्टेप्स होइन, त्यो पोजिसन हो। त्यसपछि धेरै नै रमाइलो गरियो होइन। घर फर्किने बेला रात पर्यो, म उसलाई छोड्नको लागि उसको घरमा गएँ होइन। उसको घरमा पुग्दाखेरि ढोका बाहिर चाहिँ उसको बाउ चाहिँ पुरा यत्तिकै बसिरहेको रहेछ। अब मलाई त डर लाग्यो होइन, उसको मम्मीसँग त कुरा हुन्थ्यो, उसको बाउसँग त म कुरा गरेको थिइनँ होइन। दुई प्याकले हल्का हल्का ब्यालेन्स पनि गरेको थियो होइन। मैले गएर भने अङ्कल आज साथीको बर्थडे पार्टी थियो, यस्तै भइहाल्यो, सरी अङ्कल, उसलाई जान्दिनँ अङ्कल, प्लिज सरी भने। मपट्टि त होइन, मेरो गर्लफ्रेन्डपट्टि हेरेर भन्छ, छोरी आज पनि तेरो आमाले मलाई घरभित्र पस्नै दिएन। तर मेरो गर्लफ्रेन्डले कहिलेकाहीँ त झुट पनि यस्तो झुट बोल्थ्यो नि, मा कसम त्यो झुट झुट नै हुन्थेन के। लाइक रातिको 2 बजे भन्छ तिमीले त मलाई टाइम नै दिँदैनौ, जब कि म 10 बजेबाट कुरा गरिरहेको छु भोइस प्याक लिएर फकिन 4 our, के म लुडो खेल्दै बसिरहेको छु? कहिलेकाहीँ त हाम्रो धेरै गफ पनि हुन्थ्यो, कहिलेकाहीँ हामी कन्भर्सेसनको अन्तिममा बाई भन्ने थिएन, गुड मर्निङ। अनि 2 बजेपछि मैले भने बेबी मलाई लास्टै निद्रा लाग्यो, म सुत्छु है भने, नजानु न नजानु, एकछिन अरू कुरा गर्ने के रे। अनि मैले भने बेबी तिमी रोको हो भने, किन रुने हो र, छैन अरे। ल झुट झुट नै हुँदैन के। त्यसपछि मैले भने होइन बेबी मलाई लास्टै निद्रा लाग्यो, मैले फोन काटिदिएँ है भने, बोल्दै बोलिनँ। मैले साँच्ची भने मैले फोन काटिदिएँ भने, बोल्दै बोलिनँ, मैले साँच्ची नै फोन काटिदिएँ। अब 2 सेकेन्ड पछि कल गरेर के भन्छ, जाने नै भयो जान्छु भनेर गएको भए भइहाल्थ्यो नि, कस्तो सेल्फिस मान्छे होला अरे। योभन्दा बेटर झुट त स्कुल लेभलमा बोलिन्थ्यो यार।
स्कुल पढ्दाखेरि मेरो एउटा साथी थियो होइन, भण्डारी, भण्डारी भन्थ्यौँ हामी होइन, उसको सरनेम चाहिँ भण्डारी, हामी भण्डारी भन्थ्यौँ के। भण्डारी स्कुल नै आएन, कलेजमा लेटर लेखेर पठाएछ, मेरो खुट्टा भाँचिएको हुनाले म उपस्थित हुन सकिनँ भनेर। एक हप्ता भयो स्कुलै आएन, घर नजिकै थियो त्यसको स्कुलबाट होइन, म चाहिँ भेट्न पऱ्यो भनेर गएँ। अनि उसको घर पुग्दाखेरि त हात प्लास्टर गरेछ, म त छक्क परेँ यार। ए भण्डारी, तेरो त खुट्टा भाँच्या भने नि के हो, हात पो प्लास्टर गरेछ नि भने हाँस। मैले भन्नु भने के हो भने, कसैलाई नभन है त, खुट्टा प्लास्टर गर्न अलि धेरै खर्च लाग्ने रहेछ के। अनि केटीहरूलाई फिल्मी सिचुएसन लास्टै मनपर्ने रहेछ के, मेरीवालले पनि लास्टै मन पर्थ्यो। एक दिन चाहिँ हामी होइन स्वयम्भूको डाँडामा चाहिँ दुईजना घुमिरहेको थियौँ होइन, एक्कासी पानी पर्यो, म चाहिँ ओत लाग्न जान्ला त हातमा समाएर तान्छ यार, भन्छ आउन आऊ एकछिन भिज्ने के कस्तो रमाइलो हुन्छ, आउन आऊ रे। मैले भने तिमीले भन्छौ भने त ठिक छ होइन, तर तिम्रो मेकअप सेकअप त बिग्रिन्न नि भने, मान्छे गायब, ओत लाग्न गइसकेछ, मलाई बोलाइरहेको छ, आऊ मेस ओत लाग्न आऊ छिटो, पानीमा भिज्यो भने हेल्थमा प्रब्लम हुन्छ के अरे। अनि मैले योभन्दा अघिल्लो भिडियोमा भनेको थिएँ होला, मेरो चाहिँ चोरी भएको थियो पर्स यता रत्न पार्कमा। त्यो दिनदेखि चाहिँ मैले चक्कु बोकेर हिँड्न थालेछु के, सेफ्टीको लागि। म ढाँट्दिनँ है, म ढाँट्दै एक दिन म टोइलेटमा थिएँ, गर्लफ्रेन्डको कल आयो, भन्छ यहाँ मलाई स्वयम्भूमा तिनजना केटाहरूले जिस्काइरहेछन्, तिमी चाहिँ हेरेर बसिराख न। म त एकछिन त छक्क परेँ होइन। अनि मैले भने म टोइलेटमा छु ल म आएँ आएँ भनेर गएँ होइन। मेरो रुम चाहिँ स्वयम्भूबाट नजिकै छ, म गएँ होइन। नभए तिनजना केटाहरूले जिस्काएर आएर रहेछन् कि होइन। ए म गएँ होइन, चक्कु लिएर गएर तिनीहरू भाटा गएँ, केटाहरू भाटा गएर भने ए तिमीहरू यहाँबाट जानु भए जाऊ, नत्र म आफैले आफैलाई घाँटी रेटेर सुसाइड गरिदिन्छु। ती केटाहरू गए, ऊ चाहिँ के भन्छ, यामा कस्तो नामर्द केटासँग लभ गर्न पुगेछु नि रे, मा ठ्यास्ने, म बलभद्र कुँवर थोरै हुँ यार। फेरि के भन्छ, यहाँ आएर छेर्नु सट्टा त घरमै छेरेर बसिरहेको भए हुन्थ्यो नि रेमा। लभमा फ्युचर प्लानहरू बनाइन्छ, मेरो गर्लफ्रेन्ड पनि बनाउँथे। फर इक्जाम्पल, बिहेपछि हामी सुहागरात मनाउने, that's the future plan. मैले पनि अफकोर्स मनाउने भन्छ। अनि हामी बच्चा चाहिँ नजन्माउने नि, बच्चा एडप्ट गर्ने हो, किन नि हुने? अनि बच्चा जन्मायो भने त मेरो फिगर बिग्रिहाल्छ नि। मैले भने त्यसो भए हामी बिहे नगर्ने, लिभिङ टुगेदर बस्ने है भने, अँ किन नि भने, अनि बिहे गऱ्यो भने त मेरो घर बिग्रिहाल्छ नि। थाहा छ भ्यालेन्टाइन्स डेमा पनि मलाई कसरी विस गरी उसले, यदि मैले तिमीलाई फुल दिएँ भने तिमी मसँग बिहे गर्छौ? मैले पनि म गर्दिनँ, म फुल दिने केटीसँग बिहे गर्दिनँ, म बच्चा जन्माउने केटीसँग बिहे गर्छु। तर केटीहरू लभमा पागल हुन्छन् यार, सिरियसली कुरालाई मजाकको रूपमा लिन्छन्, मजाकलाई सिरियसली। एक दिन म क्याम्पसको क्लासमा थिएँ, मेरो क्याम्पस यहीँ छ, अस्कल हो होइन। उसको कल आयो के, कल गरे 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 गर्छ। मैले भने बेबी म क्लासमा छु, एकछिनमा कल गर न है भने, कल गरेछ गरेछ यार, टिचरले भन्दा बढी डिस्टर्ब गर्छ, क्लासका केटीसँग हल्का गफ हान्न नि दिन्न। एकपल्ट त्यस्तै कुरा चल्दै थियो होइन, उसले भने म को केटासँग कुरा गर्छु भने होइन, मैले भने युवा बोकिनी। भोलिपल्ट मेसेज आयो, you're multi talented यार, सो प्राउड अफ you. मैले भने thank you. भन्छ you are comedian plus जज too, you are so champion in judging the characters of girls रे। मलाई जज डिक्लेयर गरेर मलाई नै जज गरिरहेको छ। अनि उसले चाहिँ होइन जहिले पनि त्यो ग्रन्ज प्यान्ट लाउने के, घुँडा पाल पारेर देखाउनु हुन्छ नि त होइन, त्यो प्यान्ट लाउनु मलाई मनै पर्ने थिएन के। एज अ बोयफ्रेन्ड होइन, अरूको गर्लफ्रेन्डले मात्र घुँडा देखाएको मनपर्छ कि मलाई होइन। अनि जहिले त्यस्तो प्यान्ट लाउने होइन। अनि मैले चाहिँ एकपल्ट सोचेँ म अब उसको मम्मीलाई कम्प्लेन गर्छु के, खालि म मनै पर्ने थिएन कि। मैले उसको मम्मीलाई गएर भने होइन, आन्टी होइन उसले जहिले पनि यस्तो घुँडा देखाएर प्यान्ट लगाएको लागि गर्छ होइन, तपाईँले गाली गर्नुहुन्न भने, गर्छु नि गाली म यसलाई भनेकै टेर्दिनँ, मेरो मिनिस्कर्ट लगाएर जा कहिले काहीँ भने भनेकै मान्दिनँ अरे।
त्यसपछि उसले जहिले पनि होइन, जहिले पनि दिनमा चाहिँ फोन गरेर 10 पल्ट I love you भन्ने के, I love UCO टेस्टै हराइसकेको थियो के। म त यस्तो कन्डिसनमा पुगेको थिएँ नि होइन, जबरजस्ती I love you भन्ने कन्डिसनमा पुगिसकेको थिएँ के। उसले फोन गर्थ्यो, भन्छ I love you, हँ I love you भने, हँ I love you भन्दैछु, ए I love you too, I love you too, यस्तो कन्डिसनमा पुगिसकेको थियो। फेरि के भन्छ, जहिले मैले सुरुमा I love you भन्नुपर्छ, उसले त कहिल्यै भन्दैन, माया नै गर्दैन मलाई रे के। तर हाम्रो ब्रेकअप भयो,